अच्छा, घरमा तालचा पो लगाइराख त। बा कहाँ जानुभएछ? बा, ए बा, बा।
ए मिरा छोरी पो आएको रहेछन् त।
ए काकी नमस्कार।
नमस्कार छोरी, नमस्कार। कति बेला आएको थियौ?
भर्खरै आएको नि काकी, ढोकामा पनि तालचा लगाएको रहेछ। बुवा कहाँ जानुभयो देख्नुभयो तपाईँले?
खै नानी, जहिले बिहानै ढोका खुलिसकेको हुन्थ्यो, आज बिहानैदेखि तालचा झुन्डिरहेको छ। खै कता जानुभयो मलाई पनि थाहा भएन।
कहाँ चाहिँ गयो होला नि त है?
फोन गर न त एकचोटि।
हस् काकी। बुवाको त मोबाइल पनि अफ रहेछ।
ए हो र नानी, आऊ न त हाम्रो घरतिर बस्दै गर।
हुन्छ काकी, अहिले एकछिनमा आउँला, म सुशीला काकीलाई भेटेर आउँछु नि है।
हुन्छ छोरी। बिचारी टाढादेखि बुबालाई भेट्न भनेर आई, ढोकामा ताला लगाएको देखेर निराश भएर गई।
ओहो सुशीला काकी नमस्कार।
नमस्कार नमस्कार। के छ, कतिखेर आएकी थियौ?
भर्खरै आएको नि काकी।
हेर ल हेर, कति राम्री भएर आएकी, माइत आएकी भएर होला नि। किन सिरियस भयो कि? अनि किन फर्किहाल्यो कि त यति छिटै?
खै काकी, घरमा तालचा लगाएको रहेछ, बुवालाई पनि देखिनँ, यताउति हेरेँ कतै पनि हुनुहुन्न।
कतै गएका होलान्, आइहाल्छन् नि।
काकी आज सपना पनि साह्रै नराम्रो देखेँ। बिहानै ढोकामा आएर कुकुर रुन थाले, कता कता बुवाको सम्झना आयो, अनि बुवालाई भेट्छु भनेर आएको त ढोकामा तालचा लगाएको छ। बुवा कहाँ जानुभयो कहाँ जानुभयो, यताउति खोजेँ कतै पनि देखिनँ।
अब एक्लो मान्छे जता गए पनि ताला नलाइकन हिँड्ने कुरा भएन। ताला लगाएर कतै जानुभयो होला नि। त्यति कुराले नाना थरी सोचेर नरु न मिरा।
हुन त हो नि काकी, तर के गर्नु, माइतीको नाममा यही एउटा बुवा हुनुहुन्छ, दिनरात डर लागिरहन्छ, के हुने हो कि, कतै हराउने हो कि, कहाँ जानुभयो थाहा छैन। साह्रै चिन्ता लागिरहेको छ काकी मलाई त।
हराउँदैनन् हराउँदैनन्, पिर नगर न त।
पिर नगरेर के गर्नु काकी, माइतीको नाममा तिनै एउटा बुवा त हुनुहुन्छ। आमालाई त मैले उहिले टोकिसकेँ।
के भनेकी छोरी तैँले त्यस्तो त्यस्तो नि भन्नुहुन्छ? तेरो आमाको त्यति नै आयु रहेछ, त्यति नै लिएर गइन्। तैँले टोकेको हुन्छ त? त्यस्तो पनि भन्नुहुन्छ? हामी छौँ नि त, पिर नगर।
हुन त हुनुहुन्छ नि काकी, तर एउटा विवाहित चेलीलाई माइतीको आड भरोसा दह्रो चाहिँदो रहेछ, नत्र हेपाइमा परिँदो रहेछ।
त्यो त हो नि छोरी, तँलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिन, हामी छौँ नि।
त्यस्तो केही परे भनौँला नि काकी, तर आमाले हामीलाई छोडेर गएदेखि बुवाको आँखा ओभानो र मनमा खुसी कहिले देख्न पाइएन काकी, कहिले देख्न पाइएन।
चोट परेपछि त्यस्तै हो छोरी, आफूले आफैलाई मन बुझाउन सिक्नुपर्छ। चोट र भोगले त हामीलाई धेरै कुराहरू सिकाउँछ नि।
खै काकी, मलाई त रुन मात्रै सिकायो। यो जलेको मनलाई शान्त गर्ने आधारहरू सबै ढले जस्तो लागिसक्यो।
लु भो भो, अब धेरै सुकसुक नगर, टाढादेखि आएकी भोक पनि लाग्यो होला, अब केही खानुपर्छ, ल हिँड।
होइन काकी, म आफ्नै घर जान्छु।
के भने कि रे, उहाँदेखि त बुवालाई भेट्न भनेर आएकी बुवालाई नभेटी जान्छस्? तेरो काका र विष्णु काका बुवालाई खोज्न जानुभएको छ, बुवा आउनुहुन्छ, यतै कतै जानुभयो होला। ल हिँड, ल हिँड, ल सुकसुक नगर, हिँड ल, भोक लागिसक्यो होला।
ज्ञान दाई, ती ध्रुव दाई चाहिँ गए कहाँ?
त्यही त विष्णु भाइ, बिहान दिन पुरै घुमिसक्यो, कहीँ छैनन्, कहाँ गएका होलान् केही अत्तो पत्तो भएन।
बरु यसो पुलिसलाई फोटो देखाएर खोज तलास गर्न लगाउनु पर्छ कि क्या हो दाई?
अब केही सिप लागेन भने त्यसो पनि गर्नु पर्ला विष्णु भाइ।
साँच्ची दाई, बुढाको फोटो होला त तपाईँसँग?
खै भाइ, हेर्नै पर्छ, बरु तिमीसँग पनि छ कि यसो खोजी चाहिँ हेर न।
हस् दाई हस्। साँच्ची दाई, उहाँको ज्वाइँ साहबलाई पो खबर गर्ने हो कि?
नभन्नु होला भाइ, अस्ति भर्खर ज्वाइँ साहबले फोन गरेर आमा बितेको वियोगमा मिराको आँखामा आँसु रोकिएको छैन भनेर भन्दै थिए। फेरि त्यसको कमलो मन छ, हामीले भनिदिँदा अझ बढी चोट पर्छ होला, नभनौँ।
ठिकै भन्नुभयो दाई, बिहे गरेर गएको चेलीलाई माइतीघर प्यारो हुन्छ भन्छन्।
हो नि भाइ, भोक पनि लागे जस्तो भयो, के गर्ने होला त?
अहिले जाउँ दाई, एक चरण अरूलाई पनि भनौँला, अनि हामी भोलि जाउँला।
अरू त कोही जानेवाला छैन भाइ, यहाँका मान्छेलाई बिहानदेखि तास खेल्ने अनि बेलुका भट्टीमा रहनु पाए पुग्छ।
यस्तै हो दाई यहाँको चलन। छुटौँ अब अहिलेलाई।
ल हुन्छ नि त भाइ, अब भोलि चाहिँ बिहानै भेट्नुपर्छ होला, अहिले लागौँ है त। ल ल भाइ।
ल।
काका बागचाल खेलौँ।
खेल्दिनँ म,
खेलौँ न।
खेल्दिनँ भनेपछि खेल्दिनँ।
कसरी दिन काट्ने हो त?
जसरी दिन काट्छौ काट, मलाई के मतलब।
एकताल खेलौँ क्या।
म आँखा देख्दिनँ के, तिमी अरूसँग खेल।
ओहो, यी लाउनुहोस्, यो चस्मा लाउनुहोस् अनि एकताल खेलौँ।
हेर भतिज, यो जलेको मनलाई यो पावरवाला चस्माले केही काम गर्दैन। दिने भए यो मन शान्त हुने चस्मा देऊ।
हेर्नुहोस् काका, यो पार्टीमा आउने जति सबै मन जलेरै आउने हुन्, मन शान्ति हुन्छ कि भनेर। तर एकताल चाहिँ बागचाल खेलौँ है।
तेरो मन पनि जलेको छ र?
हो, मेरो पनि त्यस्तै हो। घटना फरक होला तर पीडा एउटै हो।
भनी हेर त भतिज, तेरो र मेरोमा के फरक छ?
काका पहिला हजुरको भन्नुहोस् न।
पहिला तिम्रो सुनाउ न भतिज, अनि मेरो सुनाउला जलेको मनको कथा र व्यथा।
खै के भन्नु काका, भन्दा आफैलाई लाज लाग्छ। म त बिना बाउको छोरो।
अनि आमा चाहिँ?
आमा
हल्ला नगर माया, हल्ला नगर, धोकेबाज मायाको भरै नपर। हो, धोकेबाज मायाको हल्ला गर्नु हुँदै हुँदैन। धोकेबाज माया। तर मेरो जिन्दगी चाहिँ अँध्यारो। यो धोकेबाज हो, यो धोकेबाज हो। मलाई यसैले हो बलात्कार गरेको। यो बलात्कार गर्नु खुब सिपालु छ। यसलाई म मारिदिन्छु, यसलाई मारिदियो भने आनन्द हुन्छ। यो भाग्यो, तर के गर्नु, उजेलीले मार्नु सक्दैन। भाग उजेली भाग, यसले फेरि मार्न आउला।
यिनै हुन् मेरा आमा।
संसारी माया विचित्र भन्ने गीत त्यसै बनेको होइन रहेछ बाबु।
अहिले मसँग नेपाली हुँ भन्ने नागरिकतासम्म पनि छैन। यस्तै यस्तै छ जिन्दगीको कथा व्यथा। अब हजुरको सुनाउनु काका।
म यसै पनि उसै पनि तिम्रो साथी बन्न आइसकेँ। अब मेरो जिन्दगीको कथा व्यथा भोलि सुनाउला बाबु।
त्यसो भए बागचाल खेलौँ नि त काका।
अहिले मलाई बागचाल खेल्ने मोड छैन, त जिद्दी नगर बाबु।
कस्तो झुर बुढा रहेछन्, एकताल बागचाल खेलौँ भनेको सुन्नै मान्ने होइन।
छोरी खाना कस्तो छ त, मिठो छ?
मिठो छ काकी, असाध्यै मिठो छ। मेरो आमाले पनि यस्तै मिठो खाना बनाउनुहुन्थ्यो।
फेरि हेर न रुन थालिहाली। नरु न अब, आमा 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 नभन्, तेरो आमा भने नि जो भने नि अब मै हो, मलाई नि तैँले आमा सम्झी है। मेरो एउटा छोरी थिए, अब दुईटा छोरी भयो मेरो है। नरु अब, रुने होइन, रुने काम छैन। ल खा ल।
काकी तपाईँ पनि खाना खानु न।
अहिले खान्छु म एकछिन, भोक लागेन, दिउँसो खाजा खाएको थिएँ, भोक लागेन, म खान्छु नि एकछिन, तँ खा न। खा है, म यो पानी यति फालेर आउँछु अनि खान्छु म पनि। खाना खा, यहाँ यो जुठो पानी फालेर आउँछु म, थाल पखालेर आउँछु ल।
हस् काकी।
तपाईँलाई चाहिँ यही बेला आउनुपर्छ च्याउनलाई। मिरा आइरहेछ के, मिरा जेठाजुकी छोरी। अनि जेठाजु भेटिएनन्?
कहाँ भेट्नु, दिनभरि खोजेको कहीँ भेटिनँ।
धन्न तपाईँलाई देखिनँ, देखेको भए बर्बाद हुन्थ्यो। मैले उहाँ जेठाजु खोज्न गइरहेछन् भनेर भनिरहेको छु।
भोलि बिहानै भालेको ढाक्ने जाने सल्लाह भएको छ क्या। बुढी भोक लागेछ, भात खानु।
अब पख न त, यहाँ भात खाँदैछ ऊ, यसलाई म यसो उसो गरेर टारेर पठाउँछु, टोइलेट सोइलेट म ल्याइदिन्छु ती कोठा जाऊ।
ल
यिनलाई चाहिँ यही बेलामा आउनुपर्ने के, धन्न थाहा पाइनँ
काकी धेरै टाइम लाउनु भयो त।
है। के भन्छ, चर्पी गएको नि एकछिन दिउँसो त्यो केटाकेटीले यसो चटपटे सटपटे बनाएर दिएका थिए त्यो पल्लो घरबाट, खाएको थिएँ, पेट काटेर एकछिन चर्पी गएको के। तँलाई अनि के खाना थप्नुपर्छ?
अनि पर्दैन काकी, त्यो भर्याङमा खसरा खसुर भइरहेको थियो, काका आउनु भएको हो र काकी?
होइन, के को काका आउनु नि, काका आएको भए यहीँ आउनु थिएन। म चढेको नि झन्डै लडिनँ, त्यो एउटा बिरालो पनि यता र उता गर्दै रहेछ, त्यसलाई खेदाउने भएको त्यही ठ्याङऱ्याङ्ग गऱ्यो होला नि तँलाई।
ए काकी।
अनि यता सुन त, ल छिटो छिटो खा, तँलाई चर्पी सर्पी जानु छ कि छैन?
छैन काकी।
होइन, जाने भए जा, राति फेरि डर हुन्छ यहाँ त भन्छेस्, राति 9 बजीपछि त बाघ चितुवा के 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 आएर तल झरिसक्नै हुँदैन, त्यही भएर यसो पिसाब सिसाब फेर्नु छ भने गइहाल भनेर के।
ए हस् काकी।
म खाना खाँदै गर्छु, त जा है।
हस् काकी हस्।
जा जा, थाल पनि माझ गएर चर्पी सर्पी गरेर हात मुख धो खुट्टा धो के के गरेर आइज न।
हुन्छ काकी।
हतारिनु पर्दैन अहिले, अहिले त आउँदैन केही पनि, बिस्तारै आरामले आइज, काकी भात पनि खाइसक्छु, ठिक्क हुन्छ। लु जा जा।
हस् काकी।
भोक लाग्यो भनेर उहाँ आत्तिरहेछन्, फेरि आइहाल्ने हो कि, दिनु पर्यो नि गएर। आफूलाई पनि भोक लागिरहेछ, बुढालाई नदिई आफूले खाने कुरो भएन।
काका त सुत्नु भएको छ। काका उठ्नु न, के खानु भयो?
के थियो र खानलाई? यही पानी खाए।
बम पाउरोटी ल्याएको छु, अनि एउटा यो ओढ्ने पनि ल्याएको छु, ल खानुस्।
खाऊ, तिमी खाऊ बाबु, म खान्न।
खाऊ काका खाऊ।
ल खाऊ। अनि कहाँबाट ल्याएको बाबु यो?
एउटाको जन्मदिन परेको रहेछ, त्यसैले दिएको।
खोइ मलाई चाहिँ त दिएन नि।
हजुर सुत्नु भएको थियो यहाँ, ल यहाँ चोप्दै खाँदै गर्नुहोस्, घाँटीमा अडियोला फेरि।
मलाई निन्द्रा लाग्यो बाबु, सुतौँ।
यति सक्नु न, यति सक्नु, बिहान खाम्ला।
चिसो पानी पर्यो, तातो पानी खानु पाए हुन्थ्यो बाबु।
कहाँबाट तताउनु, बिहान खाम्ला है।
म अलिक पानी खाउँछु बाबु। सुतौँ, जाडो भएर आयो। नारायण नारायण बाबु ओढाइदेऊ भाइ। नारायण हरि नारायण, हे भगवान्, कति दुःख दिन्छ दे मलाई, जति दुःख दिनुपर्छ।
काका नरुनु काका, बाँचुन्जेली भोग्नै पर्यो।
कर्मको खेल हो बाबु।
काकी, काकाहरू त्यस बेला पनि आउनु भएन त।
आएनन् नि मिरा, खोइ जसरी भए पनि खोजेर ल्याउँछु भनेर भन्नुभएको थियो।
बरु फोन गर्नु न काकी एकचोटि।
फोन कति गर्नु, अघि नै पनि दुई तिनचोटि गरिसकेँ, अफका अफ छ। बुढाले चार्ज गर्न बिर्सेछन् कि क्या हो? त्यो मोबाइल कता छ, मान्छे कता भौतारिएर हिँड्या होलान्, मोबाइलको थाहै छैन तिनीहरूलाई। अफ छ के, नत्र गरिहाल्थे नि।
हो र काकी? यसरी काकीसँग सुत्ने बेलामा कुरा गर्दै गर्दा एउटा कुरोको याद आयो नि काकी मलाई।
के कुरा मिरा?
आमाले भन्नुहुन्थ्यो, छोरी तँ अब कुनै घरको बुहारी भइस्,
अनि अरू?
बिहानै उठेर घरधन्दा गर्नुपर्छ, सासु ससुरा, देवर जेठाजु, नन्दा आमाजु कसैसँग पनि मुखमुखै लाग्नु हुँदैन भनेर भन्नुहुन्थ्यो।
अनि अरू के के भन्नुहुन्थ्यो मिरा?
मैले सोध्ने गर्थेँ आमालाई, मुखमुखै लाग्यो भने चाहिँ के हुन्छ र आमा भनेर।
अनि के भन्नुभयो त?
माइती घरमा संस्कार नसिकेकी छोरी रहेछ, यस्तीले कसरी घर गरेर खाली भनेर भन्छन् भनेर भन्नुहुन्थ्यो।
साँच्चै मीरा, तिम्रो आमा मेरो जेठानी मनको साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो। अनि त्यसपछि?
अनि मैले आमालाई सोध्थेँ, घरको धन्दा सबै मैले नै गर्नुपर्छ हो आमा भनेर। आमाले भन्नुहुन्थ्यो, त्यो त घरको संस्कारमा भर पर्छ छोरी, तर सकभर मेलापातदेखि लिएर घर धन्दा सबै बुहारीले नै सक्याउनुपर्छ भनेर भन्नुहुन्थ्यो। नभन्दै आमाले जस्तो भन्नुभएको थियो त्यो मैले भोगिरहेको छु काकी।
एउटी असल आमाले आफ्नो छोरीलाई अर्ती उपदेश दिने भनेको यही हो छोरी।
आफ्नो आमा त हो, दुःख सुख बिसाउने चौतारी सम्झेर मलाई साह्रै गाह्रो हुन्छ होला नि त आमा भनेर सोध्थेँ। अब त्यस्तो अमूल्य वचनहरू कहिले पनि सुन्न पाउँदिनँ मैले काकी, कहिले पनि सुन्न पाउँदिनँ।
मीरा, चित्त नदुखाउ छोरी। मैले पनि त मेरो छोरी माइत आउँदाखेरि यसरी नै सम्झाएर पठाउने गर्छु। एउटी आमाले असल छोरी असल बुहारी बनोस् भनेर यसरी नै त हो नि सिकाएर पठाउने बाबा। तेरो मनमा केही कुराहरू खड्केको छ भने मलाई आफ्नो आमा सम्झेर जे पनि सोध, जे पनि भन् है। ल छोरी, अब नरो है, अबदेखि कहिले पनि आँसु नझार। तैँले जतिखेर पनि आमा सम्झी मलाई। रात पनि धेरै छिपिसक्यो, टाढोबाट आएकी छेस्, थाकिस् पनि होला। ल सुतौँ है, ल सुतौँ।
हस् काकी।
ए विष्णु भाइ,
ए दाइ, तपाईँलाई फोन हान्छु भन्दै थिएँ, टुप्लुकै आउनुभयो।
ए कहाँ भाइ, हिजो यहाँबाट छुटेर गए पछाडि घरमा ध्रुव दाईको छोरी मिरा आएकी रहेछ, कम त गाह्रो भएन नि।
ए हो र दाइ, अनि छल्लिनु भयो त?
छल्ले नि भाइ, कसो कसो भाउजूले बचाइन् नि। अनि विष्णु भाइ, फोटो पाइयो त?
पाइनँ नि दाइ, अब मोबाइलबाटै देखाउनु पर्ने भयो। बल्ल बल्ल एउटा फोटो भेटाएँ।
ए हो र, ल त्यसो भए जाउँ जाउँ जाउँ, यही मोबाइल देखाउँ।
ल
ए बाबु यता आऊ त, आउन आऊ तिमी।
किन र अङ्कल?
त भाइ, यो मान्छेलाई देखाएको छौ?
देख्न त देखेको छैन अङ्कल, तर यो मान्छे चोरै हो तै।
होइन ए भाइ, तिमीले देख्दै नदेखेको मान्छेलाई कसरी चोर भन्यौ? हँ?
हिजो अस्ति मात्र हाम्रो गाउँमा एउटा खोसी हराएको थियो। तपाईँहरूको पनि केही हराएर फोटो देखाउँदै हिँड्नु भएको रहेछ। मैले पनि त्यही भएर शङ्का गरिदिएको।
हेर भाइ, नबुझिकन प्याच बोल्न हुँदैन, तिमी अहिले जाऊ।
जाउ जाउ, चाहिने कुरा बोल्नुपर्छ नि होइन विष्णु भाइ?
त्यही त
अब केही सिप लागेन भने पुलिस प्रशासनको सहयोग लिनु पर्ला जस्तो।
हो त, हो जाऊ।
जाउँ।
होइन ए दाइ, एकचोटि यो दिदीलाई सोधी हेरौँ न। सोधौँ सोधौँ है। ओ दिदी, यता आउनु त,
हजुर, किन भाइ?
यो मान्छेलाई देख्नु भएको छ?
यो मान्छे त अस्ति गाडीमा मेरो सिक्री चोरेर भाग्ने चोर जस्तै लाग्यो त। लौ न, कहाँबाट भेटाउनु भयो हजुरले? मलाई भेटाइदिनुहोस् न।
हे तेरिका दिदी, मान्छे खोज्दै हिँडिरहेको छ, अब यो चोरलाई भेटाइदिनु पो भन्नुहुन्छ त।
हो, पक्का यो मान्छे मेरो सिक्री चोरै हो। लौ न भाइ, कहीँ भेट्नुभयो भने मलाई खबर गर्नु, बरु मेरो फोन नम्बर लैजानु।
ए दिदी, बिना काममा दिमाग भुट्ने काम नगर्नुहोस् न। मान्छे हराएर चोट परेको बेलामा बेकारमा चोर दोष लगाउनु छ त बा।
के थाहा त भाइ, आफूलाई यहाँ सिक्री हराएर चिन्ता परिरहेको बेलामा न त्यही चोर हो कि भन्ठाने नि।
आफूलाई परिरहेछ चोटे, खै न्यु खोज्छ के भने त कुरा गर्नुहुन्छ बा, जानुहोस् कुरो गर्न।
गइहाल्छु नि, जाऊ भनिरहनु पर्छ।
सन्तान थरी थरीका भन्ने शब्द त्यसै चयन भएर हिँड्छ दाइ।
के गर्नु यस्तै छ, जाउँ। कस्ता कस्ता मान्छे फेला पर्छ भने।
यो भाइले लिएर हिँडेको ज्याकेट त हाम्रो ध्रुव दाइको जस्तो छ त।
पक्का ध्रुव दाईकै ज्याकेट हो यो त।
ल भेटेर सोधौँ है।
ल जाउँ।
ओ भाइ यता आऊ त।
यहाँ आऊ,
किन र दाइ?
यहाँ यहाँ।
यहाँ आऊ। यो ज्याकेट तिमीले कहाँबाट ल्यायौ?
मेरो हो नि,
ए
मेरो रे।
मेरो मेरो हो,
कसरी मेरो? पक्का हो? यहाँ हेर तिमी। ल यसले पक्का भन्यो होइन, यसले कतिको भयो? त्यो ध्रुव दाईले जहिले पनि यो सेफ्टी पेन यो हुप्स्यो यसरी हिँड्छन्, लिएर हिँड्छन्। अझ मेरो भन्ने चोर डाका तँलाई
मेरो हो नि, मेरो।
तँलाई चोर, अझै चोर छस्?
ए होइन के दाइ, होइन होइन के।
हिँड हिँड।
चोर अलिक लाग्दैन, हिँड चोर साले।
ध्रुव काका, हिजो भन्छु भनेको कुरा के हो भन्नुहोस् न।
के कुरा हो भतिज?
त्यही मन जलेको कुरा
खै भतिज, भन्ने मोडमा छैन।
भन्नुहोस् न काका, भन्नुहोस्।
भतिज, यो मन जलेर खरानी भइसक्यो, होसै छैन।
ध्रुव दाइ, यो ज्याकेट तपाईँको हो?
हो बाबु, कहाँ पायो?
यो भाइले चोरेको रहेछ।
तँलाई डाका, सुकाको ठाउँबाट ज्याकेट चोरेर लानलाई तँलाई अलिकति लाज शरम लागेन?
ध्रुव दाई छोडिदिनुहोस्, चोरिहालेछ। हेर बाबु, तिमीले पनि यस्तो चोर्ने काम बन्द गरिदेऊ। तिम्रो यो पेसामा भविष्य छैन, तिमी त केही गरी खानु पर्ने मान्छे हो। जाऊ।
ध्रुव दाइ, तपाईँलाई हामीले 2 दिनदेखि खोजिरहेका थियौँ, यहाँ तपाईँ कसरी?
म
कतै फर्किने निद्रा लाग्दैन। हे आमा, ल के भएको यो? आधी रात भइसक्यो। कस्तो दुःख।
हे भगवान, त कस्तो निठुरी रहेछस् भगवान, त किन यस्तो निठुरी बनेको हे भगवान? तिमी मलाई जिन्दगीभर साथ दिन्छु भनेर बिहे गरेर ल्याएको श्रीमती कसरी चुडेर लगिस् तैँले? यति राम्रो मिलेको घर कसरी बिगारी हे ईश्वर। अनि के तैँले मलाई यो घरमा नबस भनेको हो? ठिक छ, तैँले यस्तै चाहन्छस् भने यो एउटा रित्तो घर म छोडेर जान्छु। तँलाई त्यही सन्तोक हुन्छ भने मलाई दुःख दे भगवान। अब कति दुःख दिन्छस्, कति जेल बाँच्नु छ र म। हे भगवान, मलाई कति रात भयो निद्रा नलागेको। मैले के बिराएको थिएँ तेरो, के गरेको थिएँ ईश्वर, मलाई कति दुःख दिएको। ठिक छ, म अब मेरो पार्टीकै बास हुन्छ। पार्टीमा त जाडो होला, खाना मिल्दैन।
एउटै जिन्दगी कति बाँकी छ र फुस्स सास। कहाँ जाउँ यो जलेको मन शान्त पार्न? जता गए नि ढलेका खम्बा देख्ने यी आँखाले किरण कहिले देख्न पाउँछ होला? यसरी यहाँ आइपुगे।
यसरी यहाँ जान्छु उहाँ जान्छु नभनिकन फुत्तै हिँडेपछि हामीलाई गाह्रो हुँदैन दाइ।
कसलाई भन्नु, त्यो रित्तो घरको भित्तोलाई त्यहाँ मन अडाउन सकिन र शान्त ठाउँ खोज्दै आएँ, तर यहाँ पनि पाइन बाबु, मैले शान्त ठाउँ कहीँ पाइन।
हेर्नुहोस् दाइ, मान्छेको जीवनमा अनेकौँ दुःख कष्टहरू भोग्नु पर्दछ। त्यो तपाईँले पनि हामीले पनि, फरक यति मात्रै हो, अघि पछि।
हुन त हो नि विष्णु भाइ, तर के गर्नु, लागेको चोट खाटा बस्नको लागि मलम नै खोज्दो रहेछ।
सोच्नुहोस् दाइ, तपाईँको लागि हामी दुईजना मलम हौँ। त्यही मलम बन्नको लागि दुई दिनदेखि हामी तपाईँलाई खोजेर हिँडिरहेका छौँ। जाउँ हिँड्नुहोस् घर।
भयो, त्यो घरलाई अब म आउँदिनँ भनेर आइसकेँ, अब फेरि मलाई फर्काउने कोसिस नगर। दाईको नाताले तिमीहरू दुवैजनाले दुःख पायो, त्यसको लागि हार्दिक आभारी छु।
नाता दाजुभाइको मात्र होइन दाइ, आत्मीयता र सद्भावको पनि हो। गाउँमा त तपाईँको दाजुभाइहरू त धेरै थिए होलान्। आत्मीयता सद्भाव कसले कति कहाँ देखायो भन्ने मात्रै हो। जो व्यक्ति दुःखको तारमा जोडिन्छ त्यही व्यक्तिले मात्रै उज्यालो बत्ती दिन सक्छ दाइ। जाउँ हिँड्नुहोस् घर।
मलाई घरमा लाने जिद्दी नगर, मलाई यतै रमाउन देऊ।
दाइ, हामी आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि बाँच्नुपर्छ। तपाईँकी छोरी मीरा तपाईँको घरमा लागेको ताला हेर्दै, तपाईँको बाटो हेरेर बलिन्द्र धारा आँसु पारेर मेरो घरमा पर्खेर बसिरहेकी छे। त्यसैले पनि तपाईँ जाउँ दाइ, जाउँ।
दाइ, तपाईँको छोरीले हामी दुईजनाले तपाईँलाई जसरी पनि खोजेर ल्याउँछौँ भनेर बाटो हेरेर बसेकी छे। जाउँ दाइ, ढिला नगरौँ।
हो काका, घर भनेको घरै हो, पार्टी कहिले घर हुन सक्दैन। त्यही भएर जानुहोस् हजुर घर।
आउनुहोस् दाइ, आउनुहोस्।
ज्याकेट लगाउनुहोस् दाइ।
विष्णुमाया बहिनी, के गर्दैछौ?
ए चनमती दिदी पो आउनुभएछ, हेर्नु न दाउरो भाँचिरहेको छु।
आऊ न एकछिन कुरा गरौँ।
ए भइहाल्छ नि दिदी। के छ दिदी हालखबर?
ठिकै छ, के हुनु र? अनि तिम्रो के छ?
मेरो पनि ठिकै छ। अनि दिदी तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा हो र बहिनी?
हाम्रो गाउँको ध्रुव दाई हराउनु भएछ नि।
ए हो र बहिनी?
हो नि दिदी, घरमा तालचा लाएर हिँड्नु भएछ। बिचरा मिरा छोरी आएर बोलाउँदै थिइन्।
ए त्यही भएर हो रहेछ क्यारे, हिजो मलाई मोबाइलमा फोटो देखाएर चिन्नुहुन्छ भन्दै थिए।
ए अनि के भन्नुभयो त दिदी?
के भन्नु नि, मलाई त सिक्री हराएको तोड परिरहेको थियो, मैले त मेरो सिक्री चोर यही हो भनिदिएँ।
ए कस्तो बेलामा परेछ है दिदी।
हो त नि, अनि जान्छ ती दाइ कहाँ गए होलान्?
खोइ दिदी, कहाँ गए कहाँ गए, बिचरा श्रीमती बितेको तोडमा।
अरू केटा मान्छे भए श्रीमती बितेको 3 महिनाभित्र अर्को श्रीमती ल्याइसक्थे होलान्।
त्यही त भने दिदी, तिनले त बितेका श्रीमतीलाई असाध्यै माया गर्थे नि त।
तर अहिलेको जमानामा यस्तो श्रीमती भक्त श्रीमान पाउन पनि धेरै गाह्रो छ नि बहिनी।
हो नि दिदी, पहिला त ती छोरी बेला बेलामा आउँथिन्, अहिले त निकै लामो समयपछि आइन्।
बिहे गरेर अर्काको घरमा गइसकेको छोरी भनेको बेलामा कहाँ आउन पाउँछिन् र बहिनी? के गर्नु, घर परिवारले त्यस्तो सोच्दैनन्।
के को सोच्थे र दिदी यो स्वार्थी संसारमा। त्यसरी सोच्ने भएदेखि त एक्लो व्यक्तिले रोएर हिँड्नै पर्ने थिएन नि दिदी।
हो नि बहिनी, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो भन्ने गीत जस्तै।
एक रथका दुई पाङ्रा, तर एउटा पाङ्रा पङ्चर भएपछि त्यस्तै हुँदो रहेछ। तर त्यस्तो चाहिँ कसैलाई नहोस् दिदी।
ए ल त बहिनी, ल म गएँ है।
हस् दिदी हस्।
खै त काकी, काकाहरू त यस बेला पनि आउनु भएन त। के बालाई भेट्नु भएन है क्या हो?
किन आत्तिएकी छोरी, नआत्तिन। काकाहरू खोज्न जानुभएको छ, जसरी नि खोजेर लिएर आउँछौँ नि आज भनेर जानुभएको छ, ल्याइहाल्नुहुन्छ नि, नआत्तिन। त कति धेरै आत्तिएकी के। ओ काकाहरू आइहाल्नु भने।
छोरी, छोरी, छोरी,
तपाईँ कहाँ जानुभएको थियो?
छोरी,
दाइ कहाँ जानुभएको थियो?
तपाईँ कहाँ जानुभएको थियो बुवा? भोलि कति खोजेँ।
छोरी, नरो छोरी, नरो, नरो, नरो।
बा, तपाईँ कहाँ जानुभएको थियो? किन यस्तो गर्नुहुन्छ? मेरो माइती भन्ने आधार र आमा भन्ने अधिकार पनि तपाईँले टुटाउँदै हुनुहुन्छ बा। किन यस्तो गर्दै हुनुहुन्छ बा? मेरो माया लाग्दैन तपाईँलाई?
लाग्यो छोरी, मलाई छोरीको माया लाग्यो, तर ती धेरै अँधेरी रात, अन्धकार रात, जलेको मन अनि यो एक्लो घर, मेरो मन भौतारियो छोरी, मेरो मन, मेरो मन भौतारियो। म कता हिँडेँ,
दाइ,
शान्ति पाउन हिँडेको बाबु, मैले
दाइ,
शान्ति पाउन सकिनँ बाबु,
अब तपाईँ यसरी नभौतारिनुहोस्, सम्हालिनुहोस्। तपाईँ सम्हालिन पर्छ। अब जे हुनुभयो तपाईँलाई शीतलता हामी प्रदान गर्छौँ। छोरी नरौ, तिमी नरौ, जे हुनुभयो छोडिदेऊ। अनि सुशीला, खाना बनाएको छ होइन?
खाना बनाएको छु मैले सबैलाई, ल जाऊँ।
हो,
ल दाइ भाउजू म लाग्छु।
होइन बाबु, खाना खाएर जानु न।
होइन अहिले लाग्छु। अनि सुन त, तिमी पनि सम्हालिया र बुवालाई पनि सम्हाल है।
होस् काका।
ल।
बाबु।
जाउँ दाइ जाउँ, आउनुहोस्, जाउँ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
आऊ नरौ ल, बुवा आइहाल्नु भयो नि, ल नरौ नरौ ल। अब हामीले त बुवालाई सम्हाल्नु पो पर्छ त, रुएर हुन्छ त।